कुन घरमा फर्स्ट के अरे? होइन, म सेकेन्ड घरमा हो, सेकेन्ड घरमा म हेर्दैछु कोही हाम्रो मान्छेहरू जोडिन आउँछ भने यसो हेर्दैछु। उयो मोबाइल कोरिया दादालाई छोड्ने भाउजूले समातेकै थिएन, कहाँबाट छोड्नु र भनेको के, समातै थिएन कि, समातै थिएन, छँदै छैन, समातेकै छैन। रबिन दाई आएपछि रमाइलो हुन्छ। पनिसमेन्ट गर्न रकम त रमाइलो हुन्छ त, हुन्छ नि रमाइलो। आँसु खोइ, आँसु आफ्नो घरमा, ए काठमाडौँमा। ल है सबैजना नमस्ते, जोडले नमस्ते सबैजनालाई होइन, सबैजनालाई धन्यवाद आइदिनु भएकोमा, धेरै धेरै माया छ। टाउको चिलायो यार। तिमी फुल जस्तै तिमीलाई त्यहीसँग जोडी सुहाउँदो छ बहिनी। जोडी सुहाएर मात्र हुँदैन नि त, टाइम के साह्रो क्युट हौ टाइम रे फेरि TIMI हुन्छ कि TIME हुन्न। जोरले नमस्ते, जोरले जोरले। तिमीले पो समातेको नहोला प्रतीकले त रे। होइन होइन, म समात्ने बानी छैन। नो नो नो, अर्काको मान्छेले ए हो र, हजुर हो नि। होइन, मलाई अरूको मान्छेले समात्ने बानी छैन। जापानको माइलो रे। सबैजनाले मेम्बरसिप लिउँ न हौ, मेरो प्यारा प्यारी हौ, सबैजनाले यसो मेम्बरसिप लिउँ न हौ। मेम्बरसिप त्यत्रो 1 3 2 3 हजार भएको त के काम त नि, मेम्बरसिप नै लिएन भने त कबाडै भइहाल्छ नि, होइन र? तिमी फुल जस। गाइस सबैजनाले मेरो फेसबुकमा पनि यसो फलो हानिदिनु पऱ्यो है। के न नाम भने के हो नाम, त्यही हो, जेसा तामाङ नै हो। Welcome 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 Sandeep Rai, welcome Mong Rai, welcome welcome. त्यही हो, जेसा टिएमजी नै हो। सबैजनाले यसो फेसबुकतिर नि यसो रिललाई यसो फलो फलो सलो फलो हालिदिनु न। बिहे गरौँ। नै नै, मैले गरिसकेँ, म दुई तिनचोटि गर्ने बानी छैन बिहे त। बिहे त मेरो भइसक्यो, अब एकचोटि मात्र पो हुन्छ त बिहे, कहाँ जहिले हुन्छ त, एकचोटि हुन्छ कि बिहे, दुई तिनचोटि हुँदैन त्यो। कति बिहे गरौँ गरौँ भने त नि। Welcome लुरे, welcome लियो। या तरिका के बोले यो। Welcome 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 है, welcome. सबैजनाले यसो मेम्बरसिप लिउँ न हौ, मेम्बरसिप लिँदा त केही नै जान्न हौ। नै नि, फेरि बिहे त गर्न मिल्दैन नि। पहिलो बिहे भगवान्ले जुराएको हुन्छ अरे, दोस्रो बिहे शैतानले जुराएको हुन्छ अरे क्या। त्यही भएर एकचोटि मात्र एकजनासँग मात्र बिहे गर्ने हो अरे क्या, दुईजनासँग बिहे गर्ने होइन अरे क्या। मैले देखेको छु फेसबुकमा ससुराले कुखुराको पखेटा माग्दै थियो। त्यो फेरि यस्तो हो नि त, त्यो भनेको रियालिटी हो क्या, त्यो भनेको कुनै ऊ होइन कि, त्यो कन्सेप्ट बनाएको होइन कि, त्यो रियल हो क्या। फेरि कस्तो अब के भन्न लाग्थेँ, के के भनेछु कि त्यतिखेर। अनि ठ्याक्कै के भएको थियो भने त्यतिखेर बाबाले कुखुरा काट्नु, ए होइन बाबाले काट्नुहुन्न, त्यो एक दाइले कुखुरा काट्नु भएको थियो। अनि कुखुरा काटेपछि अनि के भएको भने त्यो आन्द्रा चिलाउनु पर्छ कि, ए केलाउनु पर्छ नि त। अनि आन्द्रा केलाउने बेलामा के भएको थियो भने आन्द्रा केलाउनलाई त्यो पखेटा चाहिन्छ नि त, फर्रा भएको के, त्यो फरफरवाला के पखेटा चाहिन्छ। अनि पखेटा मैले चाहिँ बाबाले खासमा पखेटा मागेको हो कि, त्यो फर्रावाला के, त्यो कालो कालोवाला के, के भन्छ अरे यार, त्यही जे भए पनि त्यो पखेटा मागेको। अनि बाबाले चाहिँ त्यो मलाई चाहिँ अनि पोलेको मिठो लाग्छ नि त, अनि पोलेको वाला पखेटा चाहिँ पोल्नलाई मागेको भन्ठान्नु भएको रहेछ बाबाले। अनि त्यही भएर काटेको छैन भन्नुभएको रहेछ नि त बाबाले।
अनि त्यो वाला पखेटा होइन कि त्यो यस्तो फर्रावाला भनेको। अनि त्यसमै अब के त्यही भुत्ला के, भुत्ला भुत्ला प्वाक प्वाक, त्यही त्यही त्यही। अनि यहाँ छ हौ, यहाँ छ। अनि हो त्यही माग्न खोजेको। अनि बाबाले चाहिँ अर्को पखेटा भन्दा कन्सेप्ट भनेर यताउति गरेर लास्टमा त्यसमै धेरै भ्यू गएको रहेछ। फेरि काम नभएको हामी ब्याप, ब्याप के ब्याप हो, ब्याप हो कि तामाङमा ब्याप भन्छ। आशिष दाई खोइ त नि, आशिष दाई काठमाडौँमा छ, म एक्लै छु। अब भन्दा भन्दै खै के गयो के भयो के गयो, हो क्या हो। मम्मी हुनुहुन्छ, घरमा हुनुहुन्छ। के भनेको हो यो? म त घरमा छु। यो नभए बहिनी ब्याड कमेन्ट गर्नेलाई डाइरेक्ट ब्लक गर अरे। कति धेरै छन् दाइ, कतिलाई ब्लक गर्ने, मेरो ब्लक लिस्टै भर्न लागिसक्यो के। बुढी केटीमा त बुढा घरमा, बुढी केटी घरमा हुँदा बुढा केटीमा। अनि थोरै न अब काठमाडौँमा केही नै नभएको भए पो हुन्थ्यो त नि। काठमाडौँमा त्यत्रो रेस्टुरेन्ट चाहिँ कसलाई हेर्न दिने त नि? रेस्टुरेन्ट हेर्नु परेन, बुढाबुढीको अनुहार मात्र हेरेर हुन्छ। रेस्टुरेन्टमा पैसा चाहिँ हेर्नु परेन, पैसा कमाउनु परेन। अनि त अहिले त भोटिने जस्तै देखेको रहेछ है, थत् त्यस्तो चाहिँ देखिनँ होला है। भोलिको हनीमुन फेसबुकमा फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु न अरे। अपुइ त्यहाँ त कति धेरै छ, अब कसलाई कसरी चिन्नु मैले? सिन्दुर यहीँ छ हौ। ओइ पछाडि झल्मको छ अरे, त्यस्तो नभन्नु त, त्यस्तो नभन्नु, म अहिले रुममा एक्लै छु, त्यस्तो नतर्साउनु त हो भने, त्यस्तो नजान्छ झ्यालबाट कसले हेरेको। प्लिज यार त्यस्तो कमेन्ट नगर्नु न यार, म एक्लै छु क्या अहिले यार, त्यस्तो नभन्नु, मलाई डर लाग्छ कसम हो क्या। छोराछोरी कहिले पाउने हो दिजु अरे। यस्तो हो नि त, पाउन त रहर छ। अब म आफै चक्लेट खाने बेलामा, आफै के अरे ऊ खाने बेलामा, के अरे कोक खाने बेलामा, आफै चिसो खाने बेला, आफै आइसक्रिम खाने बेलामा, अनि त्यतिखेर मैले बच्चालाई जन्माएर बच्चालाई दिने कि म आफै खाने? अनि र नत्र त भूत आयो अरे। तिमी नै भूत जस्तो रहेछौ होइन, तिमी आएछौ त नि भूत पछाडि भयो हौ बच्चा, साँच्चै पछाडि जाँदैन, पछि म हेर्दिनँ भयो, मलाई डर लाग्छ। भ्लग किन नआएको? मेरो इस्यु भयो कि युट्युबमा हल्का, त्यही भएर, नत्र भ्लग त दुई तिनवटा यस्तो लाइनमा छ क्या, तर के गर्नु छैन, मेरो इस्यु आयो क्या उसमा, युट्युबमा हल्का इस्यु आएर हो क्या। अब कहिले आउँछ? अब टाइम लाग्छ होला कि त्यो, किनकि मेरो इस्यु आयो नि त, त्यही भएर गयो मेरो युट्युब पनि गयो के गयो गयो। तिमी फुल जस्तै। अहिले म घरमा छु। खेबा हानाङ्गी बिबा, हानाङ्गी बिबा, खेबा खेबा काठमाडौँ बिबा। तिमी फुल जस्तै।
भ्याइदिने मैले लिनै सकिनँ। अझै के छ खबर?
ठिक छ।
ज्वाइँ खै, ज्वाइँ खै, ज्वाइँ?
किन चाहियो तपाईँलाई चाहिँ? अस्ति त खुबै हाल्नु भयो होइन भिडियो, सानो बुढा बुढी भनेर।
तर यहाँ सुन न जेसा, लिसन प्लिज, यहाँ सुन, I respect you, म तिमीलाई राम्ररी चिन्छु बुनो, I respect you. यहाँ सुन न, तर जेसाले पनि पापै गरे हो भने त सुन न, किनभने अब मैले कतिले भन्दा दाइ हेर्नु न, म त 3 दिन भयो खाना नखाएको भन्थ्यो केटाहरूले होइन। अनि म त यस्तो लाग्यो बुढीले किन यस्तो पाप गरेको होला जस्तो फिल भयो फेरि मलाई होइन। अनि मनमा नै सोचेँ होइन, यस्तो हुन्छ नि त, अब देखेको मात्रै हुँदैन, लेखेको पनि हुनुपर्छ होइन। खोइ ज्वाइँ भन न, ज्वाइँ खोइ भन न, मेरो नेपाल आउने बेला भयो क्या, खोइ ज्वाइँ, ज्वाइँ खोइ त?
काठमाडौँ। काठमाडौँ।
तिमी चाहिँ कहाँ छौ?
म ससुराल।
अनि यस्तो जाडो महिनामा भर्खर बिहा भएको छ, घरि रुगा लाग्छ, अनि किन सेपरेटली बस्यो, किन भन न, किन छुट्टी ज्वाइँलाई किन दुःख दिएको तिमीले?
जाडो छ तर यहाँ हिटर छ, त्यही भएर बुढाको जरुरत छैन।
कति मान्छेहरूले यस्तै गर्छ कि जेसा। अब हामी चाहिँ अब पैसा कमाउँछौँ, एभ्रिथिङ कमाउँछौँ, मेरो बुढी ह्याप्पी हुन्छ भनेर खोज्छौँ, तर जब त्यो पैसा बुढीले पाउँछ नि, अब मलाई बुढा चाहिँदैन, मनी चाहिँ एभ्रिथिङ हुन्छ, लाइक अलिकति हुन्छ। तर यस्तो जाडो महिनामा सेपरेटली बस्नु चाहिँ राम्रो होइन है। खाना भयो जेसा? खाना खायो?
खाना खायो, हजुरले खानुभयो?
मैले पनि खाएँ, मैले पनि खाना खाएँ। मलाई अस्तिबाटै जेसासँग जोइन गर्ने मन चाहिँ थियो है। I respect your Jesa's family, एकदम माया छ। तर अस्ति एउटा के भयो भने जेसा, तिम्रो एउटा फेक आइडी रहेछ है, सुन, त्यो अहिले फेक आइडी बनाउने धेरै छन्।
हजुर।
मैले एकजना दाइले गेस्टमा राखेको थिएँ, त्यो दाइसँग दुश्मनी रहेछ त्यसको। अनि जेसा आइडीबाट मलाई रिक्वेस्ट आयो, अनि मैले माथि तानिदिएँ। ए त्यो साथीले त हतार हतार कट्टु खोल्दा खोल्दै मैले झारिदिइहालेँ। अनि एक खालको त हुनै छ कि त्यसा, I mean like अब अलिकति ब्रोडलाई डाउन गर्ने, अनि त्यहाँबाट डिसरेस्पेक्ट गर्ने खालको एउटा हुलै छ कि एक खालको देखिरहेको छु होइन। अनि मम्मीहरू सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
तर ठिक छ हाम्रो जेसा, तिमी पहिलाभन्दा मोटी भएकी छौ। अब एक्चुली अब
अँ, म मोटा छु नि है।
यस्तो हुन्छ क्या, सुरुमा चाहिँ एटलिस्ट अब गर्ल्सहरू दिदीबहिनीहरू अब धेरैको कल उठाउनुपर्छ, अब धेरै केटाहरूको मन बुझ्नुपर्छ, त्यो ढुकुमुकु हुन्छ के। अब हरिसँग बोलेको श्यामले थाहा पायो भने झगडा हुन्छ कि होइन, अनि श्यामसँग बोलेको कुरा हर्केले थाहा पायो भने झगडा गर्छ कि भन्ने नि हुन्छ। तर बिहे गरेपछि ढुक्क हुन्छ कि मन। अनि त्यही भएर अब हाम्रो कति स्लिमवाली दिदीबहिनीहरू बिहा गरेपछि अब मन ढुक्क हुन्छ, धेरै भात खाने, होइन मलाई के भयो भने बचाइहाल्ने उठाइहाल्ने।
पक्नु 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 पक्नु।
अब
मेरो चाहिँ रामश्याम चाहिँ को पर्यो त भन्न खोजेको भनेपछि मेरो रामश्याम चाहिँ को पर्यो त नि?
म नामै त भन्दिनँ, बिचरा मेरो एउटा भाइ थियो कि, एउटा भाइ थियो बिचरा, त्यहीतिर कोरियातिर एउटा भाइ थियो बिचरा। अब कति के मलाई कथा गरिरहेको थियो कि दाइ होइन त्यस्तो होइन दाइ, अब बोलचाल त आइहाल्यो, एयरपोर्टमा भेटेको मैले यता भन्दा मलाई कति आश लाग्थ्यो कि म ब्लेस पनि गर्थेँ होला, विस पनि गर्थेँ म त।
अँ।
अब फाइनली म त अब यस्तो क्या, अब जेसाको त्यो फरीमा देख्दाखेरि सुटिङ होला भन्थेँ कि, बिलिभ नै गरेको थिइनँ सुटिङ होला भन्थेँ। But anyway I am so happy है, एकदम खुसी लाग्छ मलाई होइन। God bless you. अनि के छ जेसा, विचार के छ? सुरुमा छोरा मनपर्छ कि छोरी मनपर्छ? अब फ्यामिली प्लानिङ पनि हुन्छ नि त, भन न।
फ्यामिली प्लानिङ अहिले गर्ने होइन, अहिले पछि गर्ने रहेछ।
तर यस्तो हुन्छ है, अब किनभने सानो एजमा कि त बिहे भनेको कि यही एजमा गर्ने होइन, कि त अलिकति इन्कमहरू सबै कमाइसकेपछि गर्ने। बट अब राइट डिसिजन लियो होइन, God bless you, congratulation to late भए पनि होइन।
कङ्ग्रेचुलेसन चाहिँदैन, या युनिभर्स चाहिन्छ कि त के के चाहिन्छ है फेरि यो कङ्ग्रेचुलेसनले मात्र चल्दैन।
म होइन, मैले वचन दिएको छु जेसा, म नेपाल आउँदाखेरि यस्तो मिठो पर्फ्युम ल्याइदिन्छु होइन, पर्फ्युम यस्तो स्विट स्मेल खालको पर्फ्युमहरू म ल्याइदिन्छु, जस्ट वेट गर न, वेट फर केही सम डेज वेट गर ल, मिठो पर्फ्युमहरू ल्याइदिन्छु ल होइन, पर्फ्युमहरू ल हुन्छ।
महिना भेट कि वर्ष भेट?
अनि के छ ज्वाइँ कहिले आउने?
थाहा छैन।
It's okay होइन, खुसी लाग्छ क्या, खुसी लाग्छ किनभने जेसा is strong girl है। अब मैले जेसाको त पहिला पनि इन्टरभ्यूहरू पनि हेरेको थिएँ, बिचरा अब धेरै स्ट्रगल गरेको मान्छे हो जेसा भनेको, धेरै स्ट्रगल गरेको मान्छे हो। प्लस अब दुःख भनेको के हो, सुख भनेको के हो बुझेको मान्छे हो होइन। I respect you. बुनु सानै भए पनि धेरै कुराहरू बुझेर धेरै कुराहरू भोगेर अगाडि बढेको मान्छे। सुखमा नमातिनु, दुःखमा नआतिनु, स्ट्रगल गर्नुपर्छ। God bless.
कति पठाएको फेरि यसले, अङ्कितले पठाएको पठाइछ दाइ, के हो यो कुरो?
अङ्कित भन्नाले
गरौँ जोइन।
जोइन गर्नु। नमस्ते राजा, नमस्ते।
नमस्कार नमस्कार।
माया छ है राजा, माया छ ल है।
है, धन्यवाद।
हाम्रो अङ्कित ब्रो, हाम्रो जेसुसँग केही वार्ता भइरहेको थियो, केही कुराकानीहरू यसो अब फ्यामिली प्लानिङहरू, अपकमिङ प्लानिङहरू भनेर। ठिक छ अङ्कितजी, कताबाट हुनुहुन्छ अङ्कितजी?
हजुर, म यता काठमाडौँ नै हो, बसे चाहिँ भक्तपुरतिर हो। यो भनेपछि फ्यामिली प्लानिङहरू हजुरहरूको चलिरहेको थियो है?
नै मतलब हाम्रो जेसाले हालसालै मात्र उसमा वैवाहिक उसमा बन्धनमा बाँधिनु भएको छ, त्यही भएर मैले सोधिहालेँ, किनभने अब आफ्नो आफ्नो प्लानिङ हुन्छ नि त।
ए ए होइन, यो कुरा जेसाले पनि एकदमै एकचोटि चाहिँ मलाई धोका चाहिँ एउटा दिएको हो। अब झुट बोलिएको थियो एउटा कुरामा, तर मैले छक्क परेँ, म आज आएर अचम्मित भएको छु। जेसाले मलाई यो गरेको जुन कार्य गर्यो नि, यो कार्य देखेर म चाहिँ एकदमै अचम्मित क्या हुन्छ नि, मैले नसोच भन्दा पनि बाहिर यो वर्ल्ड भन्दा नि बाहिरको कुरा गर्यो कि जेसाले मलाई यतिसम्म धोका दियो नि। ओ my God,
जेसा यस्तो पाप चाहिँ गर्नुहुन्थेन, किनभने
हुन्थेन हुन्थेन, यो एकदमै ठुलै पापै गर्यो क्या, ठुलै पापै गर्यो। जेसा तिमीले मलाई के भनेको थियौ? तिमीले मलाई के भनेको थियौ? तिमीले त
यस्तो केही पनि होइन दाइ, त्यो भनेको त्यो जोक हो कि एउटा जोक।
दाइ दाइ कहिलेदेखि दाइ भयो म फेरि तिम्रो? ओ अस्तिसम्म त साथ ए होइन के अर्कै हाम्रो कुरा चलिरहेको थियो। जेसासँगको मेरो पहिला अस्तिदेखिको चिनजान हो। अनि हाम्रो एकजना हुनुहुन्थ्यो, उहाँको श्रीमान हुनुहुन्छ। उहाँको श्रीमान र मेरो पनि एकदम घनिष्ठ मित्रता चाहिँ एकदमै बढेको थियो। अब अचम्मित पाराले जेसाले यसो यस्तो गरी झुकायो कि मलाई के भनेर झुकायो भन्थ्यो जेसा भनौ।
सत्य सत्य भनिदिउ न, के गर्ने साथी भनेको थियो, भनिदियो होला, भनिदियो।
यहाँ यस्तो भएको केटा हो सुन, मलाई के भयो भने जेसाले ऊ जसको उहाँको श्रीमान हुनुहुन्छ नि जो एसी, ऊ चाहिँ अब एउटा केटा नभएर ऊ चाहिँ न केटा न केटी बिचको भनेर मलाई भन्यो। मलाई त्यो भन्यो, भनिसकेपछि मैले भिडियो पनि त्यही अनुसारले त्यही गीत अनुसारले पुरा फुल दिएर पनि बनाएँ। मलाई थाहा थिएन केही कुरा, म त उसले भनेको थियो, म त हो नै सम्झिरहेको थिएँ क्या, म त ए होला नि त भन्ने सोचिरहेको थिएँ। लास्टमा गएर त त्यही मान्छेसँग बिहे गरिदिरहेको भने ल म त सक्क बिचको मान्छे भनेर भन्यो कि मलाई चाहिँ उसले चाहिँ सुन भन्दा चिनाउँदाखेरि को ऊ भन्दाखेरि चाहिँ ऊ चाहिँ केटा पनि होइन, त्यसरी नभन, ऊ चाहिँ केटा पनि होइन, उसको मान्छे चाहिँ केटा हो तर मन चाहिँ केटीको खालके हो भनेर भन्यो क्या।
दाइ दाइ त्यो पनि है दाइ, दाइ सुन्नु न, होइन
अनि म त ल अचम्मित भएँ नि त, हो कि होइन तिमीले यो भनेको कुरा हो कि होइन?
होइन भन्न त भन्यो, तर त तिमी पनि अनि के खाले डार्लिङ बेबी गरेर बोल आफै पनि त हो नि, म मात्र हो त।
म त सिरियस भएँ नि त नि। अनि म बोल्नु त बोलेँ कि, अनि लास्टमा गएर त ल म त हेर्छु लास्टमा बिहे त गर्यो ल ठिक छ जेसाले बिहे गर्यो, तर कोसँग गर्यो भनेर हेर्दाखेरि पो म त छक्क परेको। ल केटा हेर्छु यसलाई त कहाँ देखेको मैले भन्छु, कतै न कतै देखेको
हो त्यही भएर हो कि फ्यामिली प्लानिङ नगरेको।
होइन यस्तो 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 हुन्छ। अब के हुन्छ भने मैले पनि चिनेका भाइहरूलाई कति जेसाले त बिहे गरेछ नि है भन्दाखेरि रिप्लाईमा चाहिँ त्यो रोको स्टिकर पठाउने मेरो भाइहरू पनि छ क्या लिस्टमा दुई चारवटा।
हजुर होइन, त्यस्तो रुनेहरू धेरै छन्, किनकि जेसाले एकदम अचम्मित पाराले के गर्दै गरिदियो, जे गरिदियो बिहे गरिदियो, राम्रै हो। तर
जेसा सुन्नु यस्तो क्या, जेसा सुनेछु है। अब किनभने यस्तो हुन्छ, अब छोरा मान्छेहरू चाहिँ नि अब जस्तै लभ you baby भन्दाखेरि लभ you to भन्दाखेरि आश हुन्छ क्या होइन। अब पक्कै पनि के मलाई अब ठिक छ, त्यो लभ you मात्रै भनिदिएको त केही नहुने, तर टु लाएपछि लभ you to लाएपछि टूले बिगार्छ क्या,
होइन, त्यो आश हुन्छ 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 हो। टूले चाहिँ बिगार्छ, वान भयो भने त के फरक परेन, टूले चाहिँ बिगार्यो कि
टूले चाहिँ बिगार्छ क्या। अब नर्मल्ली एउटा छोरी मान्छेले सबैले भनिहाल्छ नि होइन, लभ you to baby होइन, love you too sweetie cutie भनिहाल्छ नि होइन। तर रिप्लाई आएपछि त्यो टूले बिगार्छ कि लभ you to भनेपछि ए मलाई पनि पो रहेछ त भनेपछि चाहिँ अलिकति कुरा बिग्रिन्छ होइन।
भन्छ। आश हुन्छ छोरा मान्छेलाई, हामी आश हुन्छ।
अनि अलिकति जेसालाई मैले एकचोटि जेसाले कस्तो स्टोरी पोस्ट गरेको थियो, I think त्यस्तो केही सेड स्टोरी राखेको थियो। मैले सोधेँ याद छ जेसा, मैले सोधेको याद छ, के भयो तिमीलाई किन यस्तो स्याड पोस्ट गर्छौ जेसा भन्दाखेरि दादा मेरो ब्रेकअप भयो भनेको होइन। अनि ब्रेकअप भयो, अँ ब्रेकअप भयो भन्थे।
ब्रेकअप
अनि ठिक छ नि त, सानै छेउ ल स्ट्रगल गर, अब केटाहरू त अब लाइनमा हुन्छ नि भनेको थिएँ।
कोसँग?
म त अस्ति हेर्दाखेरि मान्छे सरप्राइज भयो क्या, ला यो चाहिँ सुटिङ होला भन्थेँ। फेरि सबैमा देख्छु न happy married life, happy married life. अनि त्यहाँबाट मैले पनि देखाएको एउटा भाइले म्यासेज गरेँ, भाइ सुन न जिसोको त बिहे भएछ नि भनेर भने, मैले अगाडि थाहा पाएको दाइ भनेर तिन डल्ला त्यो रोको स्टिकर पठाएको थिएँ क्या, 3 डल्ला। अनि मेरो कस्तो मन पऱ्यो क्या त्यसमा, यस्तो पाप किन होला भन्थ्यो कि। यस्तो हुन्छ कि कोही छोरी मान्छे कोही छोरा मान्छेले त्यो लभ you to भनेपछि मनमा कस्तो एउटा फिल हुन्छ नि, लाइक उसको कमेन्टमा लभ you sweetie nice भन्दाखेरि मन सिरिङ्ग हुन्छ क्या। त्यो डिलिट गर, कसले गरेको त्यो हटा हटा भन्नु, like it's okay no worry. अब भगवान्ले
उनीहरू दुईजनाको जोडी राम्रो रहेछ, राम्रो छ जोडी। तर जतिजना छक्क परे नि यो कुराहरू देखेर, जेसाको बिहेको कुरा देखेर जतिजना अचम्मित परे, तर म जतिको अचम्मित कोही पनि भएन होला सायद। म जतिको अचम्मित चाहिँ कोही पनि भएन होला सायदै है, सायदै। किनकि म त भ्रममा एकदम, म त ओ मलाई के छ, ए ठिक छ यार आरुष, हजुरको के छ हालखबर?
भनेपछि कुरा
अन्त त्यसपछि अचम्मित भयो। अनि म त यसो हेर्छु यो केटालाई त केटा भन्नु कि अब के भन्नु, अब त केटै भन्नु पर्ला, अब त केटै भन्छु, अब त केटै भन्छु। अब बिहे गरिसकेपछि त अब अस्तिसम्म त मलाई केटा हो त भनेको थिएन नि त, अब केटा हो भन्ने थाहा भयो त, मन पनि केटाकै रहेछ भन्ने थाहा भयो नि त।
के थाहा केटा होइन कि, के थाहा होइन कि के थाहा?
होइन कि
अनि तिमीले हेरेको छैनौ, के थाहा होइन कि?
अब त्यो हो होइन बुढाबुढी भएपछि, किनकि म पनि विवाहित मान्छे, मेरो पनि एउटा घरले छोरो छ, हेर्दै हेर्दै तिमीले पनि लगभग एक वर्ष पुग्नु लागेको हो। अब त्यो हो
अदालाई
मेरो छैन नि त।
होइन त्यो समयले बताउने कुरा हो यो।
थाहा छैन, म अदा आएको छु कि है।
अब
अदा
हजुर।
यता हाम्रो जो हाम्रो जेसाको फ्यामिली प्लानिङ अनि हाम्रो अङ्कितको गुनासो के कुराहरू भइरहेको थियो, अब मैले लिइहालेँ है। एक्चुली कस्तो छ अदाको माहौल, कस्तो छ एज अब रमाइलो भइरहेको थियो कि अथवा
रमाइलो भइरहेको थियो। अङ्कितलाई पनि चिन्छु। अनि हाम्रो जेसाको के फ्यामिली प्लानिङ भन्नाले अब बिहे भयो, अब फ्यामिली बेबी बनाउने भनौँ न।
अदा म अस्ति तिम्रो बर्थडेमा आउनु लागेको थियौँ कि तिमीले बोलाएकै रहेन रहेछौ अनि फर्क्यौँ अन्त।
अनि तिमीले मलाई अङ्कित, तिमीले मलाई होइन, तिम्रो यो सानो आइडी हो।
होइन मेरो म त एक महिना गायब भएर मेरो सबै डाउन भयो।
तिमी लाइक तिमीलाई मेसेज गर्छु भनेको तिम्रो देखेन मैले, कतै देखेन, मेरो साथीमा पनि देखेन तिमीलाई।
मैले फलो गरेको छु है।
तिम्रो ठुलो आइडी पनि छ हो?
अर्को
पहिला त हामी साथी थियौँ नि, हामी कति जोडिन्थ्यौँ याद छ?
थाहा छ, अस्ति आएको थियो अदाको बर्थडे छ आऊ भनेर भन्ने
ल यस्तो गरौँ न है,
जेसु बेबी के छ तिम्रो?
कुराहरू भएको थियो।
सुनेछु न है अदा हाम्रो जेसा।
हजुर हजुर
अनि कुरा चाहिँ कहाँ भइरहेको थियो भने जस्तै अब जेसाले सरप्राइजली बिहे गर्दाखेरि रुने मान्छेहरू अथवा स्याड हुने मान्छेहरू धेरै लाइनमा भयो भन्ने खालको कुराहरू भइरहेको थियो होइन। अनि मैले हाम्रो अङ्कितले चाहिँ अब त्यो अलिकति आफ्नो गुनासो लागेको हुन्छ नि, अलिकति मनमा लागेको कुराहरू अब गरिरहनु भएको छु। It's okay, भेटेर खुसी लाग्यो, nice to meet you gang, एकदम माया छ जेसा।
भन्दैछु न।
नाइट मलाई पनि एकदम खुसी लाग्यो दाजु, धेरै धेरै खुसी र एकदम एकदम चिन्नुभयो, चिने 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 सबजना।
अङ्कित ओके, माया छ, लभ you bro, माया छ है त।
लट्टुजीलाई त अलवेज माया छ। जेसु तिमीलाई थाहा छ नि, लट्टुजी मेरो घरमा भात माग्न आउँदै हुनुहुन्छ।
साँच्ची जेसाले एउटा कुरा है, जेसा यो अदा र मेरो फाइनल भयो नि बिहेको कुरा, अब नेपाल आउँदैछु है, बिहेको कुरा
नाटक
तपाईँहरूको दुईजना पनि कपाल हो?
रियली बेबी भन्देऊ त अदा, भन्देऊ बाबु, भन्देऊ त। हजुर
तपाईँहरू दुईजना पनि कपाल हो?
हजुर, अब फाइनली कुरा भइसक्यो, मामुसँग नि अस्ति कुरा भयो। अनि
सबैजना बिहे गर्ने। अब मेरो त एउटा छोरो छ हेर्नु होइन, अब
हजुर
थाहा छ।
छोरो छ, अब बुढी छैन। अब मेरो छोरालाई 4 महिनामा छोडेर गएको, मेरो बुढी छैन। त्यो सबै धेरै मान्छेलाई थाहा छ यो कुराहरू चाहिँ, लगभग धेरै मान्छेहरूलाई थाहा भएको कुरा हो यो। अब
हजुर
यहाँ राखिदिनुहोस् न, यो लगिस् न,
म पनि गर्दाखेरि के कस्तो होला भन्ने कुरा क्या फेरि अब,
यो सबै लगिस् न यहाँबाट।
होइन ठिक छ ठिक छ।
किनकि जिन्दगीमा एउटा साथ दिने मान्छे त चाहिन्छ, आँट हिम्मत दिने साथ चाहियो नि त।
अब त्यो होइन होइन भेटिन्छ राजा त्यो, किनभने गुडेर आएको ढुङ्गाले त त्यो बास पाउँछ भन्ने मान्छे हो पाउँछ होइन। म जेसा सुन जेसा, ल ठिक छ, एकचोटि डबल
गेम त नखेलौँ होला कि क्या हो?
जे गरे नि गर ल। ओके
एकछिन गफ। जेसा सुन, जेसा सुन,
मैले हजुरलाई फलो गरेको छु ल दाइ, मैले
हस्
केही सुनेको छैन हौ मैले।
दाइ नै भने।
जेसा सुन न एउटा कुरा,
अङ्कित,
हजुर
हजुर
लड्डुलाई फलो गरिरहेको, उहाँको नाम जे जस्तो भयो नि, लाइक
ठिक छ, डन मैले गरेँ नि,
मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ लड्डुजी,
उहाँ परेको
किन
मैले त हजुरलाई फलो गरिरहेको छु
टाइममा एकदम साथ
welcome back ल है,
है,
सपोर्ट दिने मान्छे हो होइन।
माया छ ल है। सुनेछ न,
लाइक
मैले फलो गरिरहेको छु तपाईँलाई।
ओके मैले डन गरिसकेँ। जेसा सुन, जेसा सुन, जेसा सुन,
Okay okay okay, thank so much.
हजुर हजुर
जेसा हेर्न त उहाँको, जेसा त आइज न पसलमा, यसो मेरो पसलको प्रमोट पनि हुन्छ, आइज न एकछिन कुनै दिन टाइम मिलाएर।
अब जस्तै होइन आउँछु जेसा।
प्रमोट रे
अदा सुन न, अदा सुन, अब म जेसालाई एउटा कुरा भन्छु। जेसा फर्स्टमा अदालाई चिनेको कि मलाई चिनेको भन्नु त जेसा?
तपाईँलाई
मलाई चिनेको पहिला
त्यसो भए मलाई के भेना भन्छ जेसाले? भेना भन्छ, भेना भन्छ कि उसलाई भाउजू भन्छ अदालाई?
दाइलाई चिने हो नि पहिला त,
भाउजू भन
मलाई चाहिँ कहिले चिने
दाइलाई हो।
अदालाई भाउजू भन।
जेसा? पहिला त पछि हो।
जेसालाई मैले चिनेको 5-6 महिना, 6-7 महिना भयो।
उहिले चिन्यो।
मलाई चाहिँ क्या जेसा तिमीले कहिले चिनेको?
तिमीलाई नि पछि हो, दाइलाई चिने हो फर्स्टमा मैले।
Alright, just for fun, okay?
ए सुरुमा दाइलाई हो? ए दाइको त मैले त जे होस् दाइ तपाईँको मैले हेरिरहेको हुन्थेँ, भिडियो हेरिरहेको हुन्थेँ।
हजुर almost, thank you, thank you.
जे तपाईँको जुन त्यो सपोर्ट हुन्थ्यो नि, जुन त्यो जस्तै कि अशक्तको लागि पनि तपाईँले जुन सपोर्ट गर्ने हुन्थ्यो नि, नामसँग फरक परेन, नाम जेसुकै होस्
हजुर राइट, हजुर thank you, thank you Raja, thank you, love you Raja, respect you यार, thank
ओइ
त्यो फरक परेन,
you,
जेसा, अनि ज्वाइँ खोइ त, ज्वाइँ
तर जुन त्यो छ त्यो कुरामा चाहिँ एकदम रेस्पेक्ट छ। I don't care about
thank you Raja, love
घरतिर।
this name है, यो नाम जेसुकै होस् मलाई मतलब भएन
you, respect you यार, thank you, thank you,
ल ल तिमीहरू दुवैजना आऊ एकछिन है।
होइन, तर that's a big thing, big respect छ हाम्रो दाइलाई पनि है, big respect छ
thank you, thank you so much Ankit bro, thank
ल खेल
हाम्रो दाइलाई।
you, thank you so much.
मैले देखिरहेको हुन्थेँ हाम्रो दाइको भिडियो पनि।
न त गेम खेल, अब गेम खेल्न ला होला।
Krishna, welcome back. ल it's okay Jisha, ल thank you so much Jisha, अनि it's me अदा, अनि अङ्कित बाबु म निस्केला है,
म त हेर्न कस्तो राम्रो ठाउँमा छु त ओइ जेसु, कस्तो राम्रो ठाउँमा छु हेर त।
ए हस् दाजु, हस्, ल
thank you,
ल okay okay.
नमस्ते नमस्ते, खुसी लाग्यो, धेरै खुसी लाग्यो,
thank you, thank you so much team, thank you so much thank you,
ल म नि
धेरै खुसी लाग्यो।
thank you so much.
निस्किन्छु, बाई बाई।
ल म पनि निस्किन्छु। ओके भाइ जेसा, म पनि निस्किन्छु।
खै को कोले के के भन्यो म त कुरै बुझ्दिनँ। बोल्न त बोले हो सबैजना, एउटा रक्सीको तालमा बोले हो कि एउटा रक्सीको तालमा नबोले, म त बुझ्न नि बुझ्दिनँ। मेरो बुढा खै भन्नु भएर होला सबैजनाले। यहाँ हुनुहुन्न, म आज एक्लै छु, एक्लै चिलमा छु म आज एक्लै होइन, फिलिङमा छु किनभने म एक्लै छु नि त। रबिन वेटिङ अरे, रबिन दाईहरू त जोइनमा हुनुहुन्छ, म बेचारा पो एक्लै छु त। स्वर्ग जाने बाटोमै कुरौला। ल यत्तिको भएपछि चाहिँ हुन्छ नि। कस्तो रातो देख्यो कि तर म होइन, यत्तिको मुख छोपेको भए म आउँछु है, हुन्छ आउनु न, थुक्क बोल्ने शैली नभए कि। रनमती राजेश छोरो, फेरि मैले फेरि बोल्न नपर् भयो कि भएन छोरो? अस्तिको त्यो रेकर्डिङ आहा नि, सबैले देखे आहा नि फेरि त्यो रेकर्डिङ। फेरि यसको यो कुरा पनि रेकर्डिङ मैले हाल्न थालेँ भने नि यो उठाइ उठाइ बेइज्जत होला नि, फेरि बेइज्जत होला, आफन्तहरूले नि चिन्छ होला, बुझ्नुभयो नि, त्यस्तै हुन्छ क्या जिप्पै।